लु यस्तै छ है घर बनाएको। उयो यता टोयलेट, त्यहाँ पानीको सुविधा छ। यहाँ रुङ्ने छ एकजना, यहाँ खटिया मुनि कुखुरा बनाइरहेछ। यी यस्तै बनाएका छन् है। घामले गर्दाखेरि देखिएन खासै, त्यही भएर यी यस्तै बनाएका छन्। यी यता टोयलेट, यता पानीको व्यवस्था छ अहिले। यी यस्तै छ है। यी कुखुरा पनि पालिरहेछ घर रुङ्ने मान्छेले। यी हाम्रो राउत दाई घर रुङ्ने। यस्तै छ, जङ्गल भएको छ बिरुवा रोपेर। यस्तो छ, जङ्गलै जङ्गल भएको छ। यी यस्तो छ भित्र। यस्तै छ, अब के गर्नु।
मेरो चाहिँ बुढोले होइन ब्याग एकदम सम्हालिदिइरहनु भएको छ होइन साथीहरू। धेरै माया गर्नुहुन्छ नि त मेरो बुढोले मलाई है। अनि यस्तो भनौँ न ब्याग बोकेर कहाँ हिँड्नु भएको ब्याग बोकेर?
ससुराल।
ससुराली ब्याग बोकेर जानुपर्छ?
ससुराल हिँडेको ए ब्याग बोकेर।
ए है, ससुराली नि हो पक्कै हो।
बुढीसँग घुम्न हिँडेको भनेर भन्नु।
ब्याग बोकेर। ल ल बोल्नु, के भन्नुभएको? बोल्न मिल्छ।
उयो बनाउँदै थियो त होइन।
यो चाहिँ हाम्रो पानी जहाज बनाएको नेपालमा केपी बाले ल्याउँछु भन्नुभएको थियो। केपी बा किडनी, अलिक किडनीको समस्या भएर अहिले चाहिँ युरोपतिर जानुभएको छ बनाउनलाई साथीहरू होइन।
त्यो त्यतिकै होला, त्यो होटल चाहिँ चल्दैछ होइन कि छैन त्यो?
त्यही भएर साथीहरू अब हामी चाहिँ बुढाबुढी आज घुम्न आएको छौँ। मेरो बुढाले ब्याग बोकिदिनु भएको छ। मेरो बुढो कस्तो ज्ञानी पो हुन्छ त, त्यसरी ब्याग बोकेर हिँड्नुहुन्छ साथीहरू है। तपाईँहरूको बुढाहरूले बोक्नु छ कि बोक्नुहुन्न भन्नु है। माया बुढीलाई जस्तै माया गर्छ नि त्यस्तो मान्छेले त्यसरी ब्याग बोकेर हिँड्छन् नि। फेरि कस्तो सुहाएको है, कस्तो राम्रो देखेको। फेरि यस्तो नभन्नु नि, छ्या बुढीको ब्याग बोक्ने कस्तो नराम्रो रहेछ कि नभन्नु नि। जसले बुढीलाई माया दिएको छ त्यसले चाहिँ बुढीलाई यसरी हेल्प गर्छन्। नमस्ते, म चाहिँ यो घरको जेठी बुहारी नन्दा आमाजीलाई स्वागत छ।
नमस्ते, म चाहिँ यो घरको जेठी छोरी।
नमस्ते, म चाहिँ
माइली भन्छु है।
भएन।
ल भयो, ल भयो।
ल म र आमाको।
ल अरू उठाओ सबले।
सबै भाग, म र आमाको मात्रै खिच्ने। भाग निस्क सबै।
नाति
सबै भाग, सबै भाग। सबै भाग न।
त्यो रिसायो अरे।
अनि खिच तिमीहरू नि एकछिनमा।
तपाईँको छोरी नछु नखिच्नु।